नेपाली कंग्रेसको विशेष महाधिवेशन पक्षधरले नयाँ केन्द्रीय कार्य समिति गठन गरेसँगै आधिकारिकता विवाद निर्वाचन आयोग पुगेको छ। संस्थापन पक्षले हिजै दुई महामन्त्री र एक सहमहामन्त्रीलाई कारबाही गरिसकेको छ भने महाधिवेशन पक्षधरले पनि पार्टी विवरण अद्यावधिकबारे आयोगलाई जानकारी गराएको छ। कंग्रेसमा देखिएको यो विवाद अब कसरी निरुपण हुन्छ, के छ कानुनमा व्यवस्था?
देशकै पुरानो र ठूलो दल नेपाली कांग्रेस तेस्रो पटक विभाजन भएपछि यसको आधिकारिकता विवाद अब निर्वाचन आयोग पुगेको छ। शेरबहादुर देउवा नेतृत्वको संस्थापन पक्षले केन्द्रीय समिति बैठकको निर्णयबाट महामन्त्रीद्वय गगन थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री फर्मुला मन्सुरलाई अनुशासनको कारबाही गरेको निर्णय आयोगमा बुझाइसकेको छ। यता विशेष महाधिवेशन पक्षधरले पनि केन्द्रीय कार्य समितिको बैठकको निर्णय र पार्टी विवरणबारे आयोगमा जानकारी गराएको छ। निर्वाचनको मुखैमा भएको यो विभाजनपछि आधिकारिकताको निरूपणका लागि के छ कानुनमा व्यवस्था? राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 को उपदफा 1 मा दलले आफ्नो नाम, विधान, छाप, झण्डा वा चिन्हमा भएको परिवर्तन वा संशोधन र पदाधिकारीको हेरफेर सम्बन्धमा आयोगलाई 30 दिनभित्र जानकारी दिनुपर्ने व्यवस्था छ। ऐनको परिच्छेद 9 को दफा 43 मा दुई वा दुई भन्दा बढी दलबीच वा एउटै दलका दुई वा दुई भन्दा बढी पक्षबीच विवाद उत्पन्न भएमा त्यसको निरूपण आयोगबाट हुने उल्लेख छ। दल सम्बन्धी विवाद लिखित रूपमा पेश गरेको 45 दिनभित्र सुनवाई गरी निरूपण गर्नुपर्ने व्यवस्था समेत ऐनमा छ। दफा 44 मा विवाद निरूपण सम्बन्धी कार्यविधि रहेको छ, जसको उपदफा 1 मा दलको नाम, छाप, विधान, झण्डा वा चिन्हको आधिकारिकता सम्बन्धी विवाद भए त्यसमा दाबी गर्ने केन्द्रीय समितिको 40% सदस्यको हस्ताक्षर सहित 30 दिनभित्र आयोग समक्ष प्रमाणसहित दाबी गर्नुपर्ने उल्लेख छ। त्यस्तै ऐनको दफा 45 अनुसार सुनवाईका लागि प्रमुख निर्वाचन आयुक्त र निर्वाचन आयुक्त रहेको इजलास कायम हुनेछ, जसको 45 दिनभित्र सुनवाई गर्नुपर्ने प्रावधान रहेको छ। कांग्रेसभित्रको विवादलाई लिएर कानुनविदहरू समेत विभाजित भएका छन्। कानुनविद राधेश्याम अधिकारी विशेष महाधिवेशन पक्षले गरेको महाधिवेशनलाई नै टेकेर निर्वाचन आयोगले आधिकारिकताको निर्णय गर्ने बताउनुहुन्छ। यसका लागि अदालती प्रक्रियामा जानु नपर्ने उहाँको भनाइ छ।
विधान चाहिँ उसलाई निर्वाचन आयोगबाटको सहमतिबाट बन्छ र त्यो विधानमा लेखिएको 17(2) को व्यवस्थालाई उसले अनदेखा गर्न सक्दैन र त्यो विशेष महाधिवेशन भएन भनेर उसले भन्न सक्दैन।
सक्दैन।
विशेष महाधिवेशन भयो भन्ने बित्तिकै विशेष महाधिवेशनको आउटकम के हो भन्ने कुरालाई स्वीकार गर्नुपर्छ। त्यहाँ निर्वाचन आयोगसँग पनि धेरै ठुलो चाहिँ त्यसमा छ, यसमा चाहिँ यो हो, यसमा त्यो भन्ने ठाउँ छैन।
तर अर्काथरी कानुनविद भने विशेष महाधिवेशन पक्षधरले महाधिवेशनले गरेका निर्णयको कागजात अदावधि गर्दैमा विवादको निरूपण नहुने तर्क गर्छन्। विवादको निरूपण आयोगले गर्न नसके अदालतबाट फैसला हुने उनीहरूको दाबी छ।
राजनीतिक दल सम्बन्धी ऐन र संविधानको प्रावधान अनुसार त त्यसलाई चाहिँ कुनै अर्को अर्थ लगाएर चाहिँ सभापति होइन छैन भन्न त मिल्दैन। तर उहाँहरूले अब दाबी गर्नुभयो निर्वाचन आयोगमा भने निर्वाचन आयोगले हेर्ने भनेको नेपालको संविधान, राजनीतिक दल सम्बन्धी ऐन, त्यसपछि गएर नेपाली काङ्ग्रेसको विधान, यो तिनवटा दस्तावेजहरूबाट नेपाली काङ्ग्रेसको सभापति र कार्य समिति कसरी परिवर्तन हुन्छ र कुन अवस्थामा चाहिँ महाधिवेशनले निर्वाचन गर्छ र कुन अवस्थामा मात्रै विशेष महाधिवेशनमा कस्ता पद मात्रै निर्वाचित हुन्छन् भन्ने कुरा त्यहाँ क्लियर भएको हुनाले त्यसको आधारमा चाहिँ निर्वाचन आयोगले निर्णय गर्छ।
प्रतिनिधि सभा उम्मेद्वारको मनोनयन माघ 6 गते तोकिएको छ। यसैले फागुन 21 को प्रतिनिधि सभा निर्वाचन प्रभावित हुन नदिन कांग्रेसको आधिकारिकता विवादको छिटो निरूपण गर्नुपर्ने दबाब निर्वाचन आयोगलाई परेको छ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ।